लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन।
महिला दिदीबहिनीहरू कोही लोकदोरी गाउने महिला क्रिस्चियन दिदीबहिनीहरू चाहिँ हामीले खोजिरहेछौँ ल।
चैत मास रुखमा पात छैन, मायालुको दुःखमा साथ छैन, चैत मास रुखमा पात छैन।
हाम्रो चेपाङ भाइ आउनु त, गणेश भाइ तपाईँलाई थाहा छ, यति नजिक भएको छ होइन कविन्द्र भाइ, यति नजिक भएको छ क्या। परमेश्वरमा जो टाढा हुन्छ नि त्यो चाहिँ के हो त, स्वार्थी मान्छे मात्रै। तपाईँको कोही स्वार्थी मान्छे छ भने उसले केही नपाउनु साथ ऊ छोडेर जान्छ क्या है। हामी चाहिँ स्वार्थी हुन्छ, पाए पनि नपाए पनि हामी कहिले पनि छोड्दैनौँ। उहाँहरू चुनावले लखतरान थकित भएर होइन भर्खर रेस्ट गरेको थिएँ, मैले बोलाएँ, उहाँहरू काठमाडौँ आउनुभयो। हिजो मुङलिनमा कति घन्टा पर्खियो? 3-4 घन्टा हुरी बतासले बाटो ब्लक गर्यो, तर उहाँहरू 12 बजीसम्म पनि काठमाडौँ आइपुग्नुभयो। त्यसैले गणेश भाइको लागि सबैले प्रार्थना गर्नुहोला। अब हामीले लोकगीतमा उहाँ भन्ने त परिचय गर्छ तपाईँको परिचय दिनु त।
उहाँहरू कुन ठाउँबाट आउनुभएको? कम्प्लिट लोकेसन परिचय दिनु त सबै।
जय मसीह सबैलाई। मेरो नाम गणेश चेपाङ, घर कालिका नगरपालिका वार्ड नम्बर 10 चितवनबाट।
चितवनबाट कविन्द्र।
ख्रीष्टको नाममा सबैलाई न्यानो अभिवादन, जय मसीह। उहाँ र मेरो लगभग यत्रै समय हो नि। चितवन कालिका नगरपालिका 10 सिटी, मन्दिरको नाम चाहिँ मानव प्रकाश मण्डली। म चाहिँ जुन सेवकाई लिडिङ गर्ने गर्छु, युथ टिमको ग्रुपबाट लिडिङ गर्ने गर्छु।
उहाँ भाइ चाहिँ धेरै प्रार्थनामा 40 दिन 20 दिन उपासमा बस्नुहुन्छ। उहाँ चाहिँ हाम्रो चेपाङकै राष्ट्रिय कलाकार, चेपाङकै के अरे राष्ट्रिय कलाकार। उहाँको अहिले भजन गाउनुभयो भने, गीत गाउनुभयो भने तपाईँहरू फुरुक फुरुक नाच्नुहुन्छ, तर अब हामी नचाउँदैन, अहिले भोक लाग्छ होइन। त्यस कारणले गणेश भाइको लागि सबैजनाले प्रार्थना गर्नुहोला। उहाँहरूको मण्डली अधुरो छ, उहाँहरूको मण्डली के छ? अधुरो छ। अब यो बर्खा लाग्दैछ, त्यस कारणले गर्दा तपाईँ सबैलाई मेरो अनुरोध छ, तपाईँलाई त्यस्तो सहयोग गर्नुपर्छ। जस्ता इँटा बालुवा सिमेन्ट जे दिन मन लाग्छ गणेश भाइलाई, तपाईँले एकै बोरा सिमेन्ट दिए पनि तपाईँले दिन सक्नुहुन्छ। उहाँहरूको मण्डली हामी बनाउँदैछौँ। लगभग हाम्रो आधी झ्यालभन्दा माथि गाह्रो पुगिसक्यो होइन, पुगिसकेको छ। उहाँहरूको मण्डली अधुरो छ, तपाईँहरू सबैले प्रार्थना गर्नुहोला। केही नदिए पनि क्या, तपाईँसँग एक बोरा सिमेन्ट दिनुभयो भने स्वर्गमा रेकर्ड हुन्छ। तपाईँ मरेर गयो भने प्रभुले त्यहाँ रेकर्ड राखिदिनुहुन्छ, अघि एक ग्लासको पानी जस्तै। त्यस कारण तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, जति सकिन्छ यो भाइहरूलाई त्यो मण्डलीलाई कम्प्लिट गर्नलाई तपाईँहरूले सहयोग गर्नुहोला। अनि गणेश भाइ अब यहाँ आइसकेपछि एउटा गीत नसुने के पठाउनु होइन, होइन राष्ट्रिय कलाकार भइसकेपछि त एउटा गीत त सुन्नु पऱ्यो नि है। तर उहाँहरूको गीतमा सबभन्दा बढी नाचेको चाहिँ मेरो श्रीमती र म नै हो। तपाईँले हेर्नु होला, झन्डै 30,000 भन्दा बढी मान्छेले हेर्नुभएको छ। हामी त्यो एउटा भजन सुन्नेछौँ उहाँहरू। हार्मोनियम छ त हाम्रो पापको क्या।
हुन्छ, सबैलाई जय मसीह। फेरि पनि हामी चितवनबाट छौँ, Chitwan Kalika नगरपालिका वार्ड नम्बर 10 Sindhi लाउरमा परिचय हामी मामा भान्जा छौँ।
Is the national artist singer for his tribe, riding whole night for motorcycle.
एकदमै गाह्रो भएको थियो। अचानक फोन गर्नुभयो पास्टर बुवाले। हामी एकदम अन्यलमा थियौँ, के गर्ने कसो गर्ने सबै व्यवस्थापन गर्न गाह्रो थियो। 4-5 घन्टाको बाटो अनि कसरी आउने भन्दै थियौँ। गर्दा गर्दै गर्दा गर्दै हामी 2 बजी हिँड्यौँ उहाँ चितवनबाट। अनि हतार कहिले पुग्ने होला रात पर्छ भन्दै गर्दा झन् मुगलिङमा आएर लगभग 3 घन्टा जति हामी रोक्यौँ। एउटा पोल ढल्यो हावाहुरीले गर्दा, किनभने ठुलो एउटा रुख ढलेर चाहिँ बाटो छेकिदियो। त्यसपछि 3 घन्टा वेट गरेर फेरि मुगलिङबाट भरतपुर फर्किने कि भनेर सल्लाह नै गरेको थियौँ हामीले, होइन जाउँ भनेर फेरि यतैतिर आयौँ। अनि आज यहाँ यसरी सँगै हुन पाउँदा एकदमै खुसी छौँ। परमेश्वरको धन्यवाद भएको होस्। एउटा भजन
गाइदिनुहोस्।
एकै टुक्का सानो सुनाउँछु। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन मनैमा गुन न, बुझिराख हृदयमा चिनिराख येशूलाई, हो चिनिराख येशूलाई। हुन्छ, धन्यवाद। अहिलेलाई यति नै, त्यसपछि पछि।
उहाँलाई गाउने महिला चाहिरहेको छ। महिला दिदीबहिनीहरू कोही लोकदोरी गाउने महिला क्रिस्चियन दिदीबहिनीहरू चाहिँ हामीले खोजिरहेछौँ ल।
उहाँलाई स्वरमा स्वर दिने, स्वरमा स्वर दिने महिला दिदीबहिनी हुन्छ नि। अब कति लाग्ला हामीले त्यो लोकगीत भजन निकाल्नु? अझ एक महिना लाग्छ। उहाँको लागि प्रार्थना गर्नु होला। र उहाँको अहिले भर्खरै बजारमा चलेको एउटा गीत, चैत मास रुखमा पात छैन, एउटा गाउँ बजारमा चलेको गीत गाइदिनु।
यो चाहिँ
अलि ढिलो भयो कि?
मेरो भर्खरै बजारमा आएको एक महिना अगाडिको गीत हो। चैत मास रुखमा पात छैन, मायालुको दुःखमा साथ छैन। साँच्चै नै दुःखमा साथ हुनपर्छ।
कस्तो मिठो है, मायालुकै दुःखको साथ छैन नि, किन मायालु बनाउने? गाइदिनु।
एक टुक्का सुनाउन चाहन्छु। यो गीत चाहिँ रमेश परियार युट्युब च्यानलबाट बजारमा आएको छ। रमेश परियारको शब्द सङ्कलन, मेरो आवाज, त्यसै गरी शान्ति परियार दिदीले गायिकामा साथ दिनुभएको छ। मेरो नाम गणेश चेपाङ, यहाँले युट्युबमा गएर गणेश चेपाङ भनेर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। सुन्नुहोला, राम्रो नराम्रो कमेन्ट गर्नुहोस्, त्यसपछि सब्सक्राइब पनि गरिदिनु होला। एक टुक्का सुनाउन चाहन्छु। चैत मास रुखमा पात छैन, मायालुको दुःखमा साथ छैन। चैत मास रुखमा पात छैन, चैत मास रुखमा पात छैन, मायालुको दुःखमा साथ छैन, मायालुको दुःखमा साथ छैन। आउन माया ज्यान भएको भेकतिर, कति बस्नु एकतिर एकतिर, चैत मास रुखमा पात छैन, चैत मास रुखमा पात छैन, मायालुको दुःखमा साथ छैन, मायालुको दुःखमा साथ छैन, मायालुको दुःखमा साथ छैन, मायालुको दुःखमा साथ छैन। हुन्छ, धन्यवाद।
तपाईँले जबाट जतिखेर त्यहाँबाट वचन टिभी, चर्च टिभी जतिजनाले हेरिराख्नु भएको छ, हाम्रो गणेश भाइलाई तपाईँहरूको सहयोग र साथको खाँचो छ। अबको केही महिनामा हामी लोकगीत, क्रिस्चियन लोकगीत लिएर आउनेछौँ। अनि त्यो पहिलो लोकगीत चाहिँ मेरै रिसोर्टमा हामी गाएर नाच्नेछौँ। मेरो चाहिँ तपाईँको त्यस्तो योजना छ। क्रिस्चियनहरू पनि नाच्न मिल्छ, गाउन मिल्छ, तर हाम्रो भजनमा हामी किन नाच्न मिल्दैन? त्यस कारणले गर्दाखेरि नाच्न भन्ने लाग्ने सम्पूर्ण र गीत सङ्गीतप्रति एकदमै रुचि राख्ने सम्पूर्ण विश्वासीजनहरूलाई गणेश भाइलाई सहयोग गरिदिनु होला। र हामी बजारमा केही समय पछाडि लोकदोरी भजन लिएर आउँदैछ र स्वरका धनी कोही दिदीबहिनी हुनुहुन्छ, उहाँसँग गाउन चाहनुहुन्छ भने पनि गणेश भाइलाई सम्पर्क गर्नुहोला। हस्, धन्यवाद। गणेश भाइलाई सबले ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। पास्टर सोम तामाङ अगाडि आउनु पर्यो हजुर। सोम तामाङ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले यति नै भनेको छु, यीशुले लानु भएपछि मात्र म तपाईँलाई छोड्छु, न त अरूसम्म चाहिँ म छोड्दिनँ। उहाँ चाहिँ मेरो एकदमै घनिष्ठ मित्र पास्टर हुनुहुन्छ, एकदमै परमेश्वरलाई प्रेम गर्ने, अति नै नम्र, जसले जे भने पनि हाँसिराख्ने। हो जसले जे भने पनि हाँसिराख्ने क्या। पास्टर मध्येको सबैभन्दा हुनुपर्ने एउटा गुण नम्र। यदि पास्टर सेवकाईमा नम्र छैन भने हामी पास्टर सेवकाई गर्न सक्दैनौँ। त्यस कारण उहाँबाट पनि मैले धेरै कुरा सिकिरहेको छु। उहाँले मलाई धेरै कुराहरू ज्ञान बुद्धिको कुरा दिइराख्नु भएको छ। अनि पास्टर सुवासँग यसरी मित्रता गाँस्नु पाउँदा म एकदमै खुसी छु। यहाँ अहिले हामीले चारजना पास्टरहरू मिलेर हामी यो कार्यक्रम गर्दैछौँ। पास्टर हरि तामाङ, पास्टर जामलिङ तामाङ र पास्टर सुवा तामाङ। उहाँ गाउँबाट आउनुभएको कारणले त्यति फ्रेस देखिएको छैन है, कति धेरै बस्नु पनि छन् गाउँमा। चुनाव लागेको कारणले गर्दा म त्यति फ्रेस देख्नु भएको छैन। त्यसपछि हाम्रो अर्को पास्टर हुनुहुन्छ, फेरि नाम बिर्सेँ मैले, म चाहिँ उहाँलाई भोलि पास्टर भन्छु। उहाँको नाम के भन्नुभयो सर? गोली नै पास्टर भन्छ। उहाँ पनि अति नै परमेश्वरलाई प्रेम गर्ने पास्टर हुनुहुन्छ। त्यस कारणले उहाँले अन्तिम प्रार्थना र।